आयोग इन्फो युट्युबमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले लोकसेवा आयोगसँग सम्बन्धित केही नमुना अन्तर्वार्ताका भिडियोहरू हामी प्रस्तुत गर्दैछौँ। यी भिडियो सामग्री हेरिसकेपछि यहाँहरूसँग भएका केही प्रश्न र त्यसका सवालहरू भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ।
Rabindra Yadav
May I come in, sir?
Please आउनुहोस्।
आउनुहोस्, Please sit down.
Thank you sir.
आफ्नो बारेमा केही कुरा बताउनुहोस्।
सर, मेरो नाम चाहिँ रविन्द्र यादव हो। मेरो बुवाको नाम हुलास राई हो। मेरो चाहिँ ठेगाना सर्लाही जिल्लाको गाउँपालिका चक्रघट्टा नम्बर 2 को बेलहीमा पर्छ। म चाहिँ एसएलसी इन्टर पास गरेर ब्याचलर रनिङ हो। मेरो इन्टर चाहिँ म्यानेजमेन्ट लिएर गरेको छु अनि ब्याचलर बिबिएस हो मेरो।
ब्याचलर कम्प्लिट भइसक्यो?
होइन, भएको छैन, सेकेन्ड इयर रनिङ हो।
रनिङ सेकेन्ड इयर।
हजुर।
तपाईँको घर चक्रघट्टा भन्नुभयो।
हजुर, गाउँपालिका।
चक्रघट्टा गाउँपालिका नगरपालिका? गाउँपालिका। चक्रघट्टा गाउँपालिकाको नाम चक्रघट्टा के कारणले राखियो होला, केही जानकारी छ हजुर?
सर सरी सर, थाहा भएन मलाई।
तपाईँलाई यो लोकसेवाप्रतिको आकर्षण केले पार्यो?
सर, यो मेरो गाउँमा चाहिँ दिदीभाइ दिदी दाजुहरू हुनुहुन्छ, उहाँले चाहिँ लोकसेवा पास गरेर अनि लोकसेवाको ऊ चाहिँ प्रत्यक्ष हुन्छ भनेर मलाई बताउनु भयो। अनि यसप्रति मलाई रुचि भएर विश्वास जागेर म यो क्षेत्रमा छिरेको छु।
विश्वास जाग्यो? तपाईँ लोकसेवा नदिनु भएको भए के गर्नुहुन्थ्यो?
म लोकसेवा नदिएको भए के भन्छ ब्याङ्किङनिर जान्थेँ म।
ब्याङ्किङ पनि त लोकसेवाले लिन्छ।
त्यो त छ सर।
तपाईँले पाठ्यक्रम त पढ्नु भयो होला, पढ्नु भएको छ।
हजुर।
म तपाईँलाई दुईटा प्रश्न सोध्छु र बाँकी सरहरूले सोध्नुहुनेछ। सहजै बस्नु भएको छ? कम्फर्ट छ?
कम पर्छ।
डर लागेको छैन?
छैन सर।
किन?
अब त्यो ऊ गर्दाखेरि के को डर लाग्छ, अलिकति ऊ भय हुन्छ, तर ठिकै हो।
तपाईँले अनुक्रमणिका भन्ने पढ्नुभयो है, अभिलेख पनि पढ्नुभयो।
हजुर, अनुक्रम। अभिलेख।
यो दुईटामा म अल्मलिन्छु कि मलाई बताइदिनुहोस् न, क्लियर गरिदिनुहोस् न। अनुक्रमणिका नि भन्छन्, यता गएर अभिलेख पनि भन्छन् है। यो दुईटामा के हो फरक चाहिँ के हो? यो के अनुक्रमणिका के अभिलेख?
सर, अभिलेख चाहिँ अभिलेखको एउटा विधिको रूपमा अनुक्रमणिकालाई चिनिन्छ। अभिलेख चाहिँ पुरै डकुमेन्टहरूलाई व्यवस्थित गरेर राख्छ अनि अनुक्रमणिकालाई क्रमवाइज रूपमा, जस्तै कि बुक बाउन्ड पुस्तक हुन्छ नि, त्यसलाई क्रम मिलाएर राख्छ अनुक्रमणिकाले।
अनुक्रमणिका कति प्रकारको हुन्छ त?
अनुक्रमणिका सर धेरै प्रकारको हुन्छ, तर त्यसमा चाहिँ बुक बाउन्ड अनुक्रमणिका हुन्छ, लिफ हुन्छ, अनि भर्टिकल हुन्छ, स्टिफ हुन्छ, तिनीहरू हुन्छ सर।
मैले पाठ्यक्रममै भएको अर्को एउटा विषयवस्तु तपाईँलाई सोध्छु।
हजुर।
पाठ्यक्रममा द्वितीय पत्र र तृतीय पत्र छ।
हजुर सर।
अरू मलाई तपाईँले भन्नु पर्दैन। द्वितीय पत्रमा 3वटा खण्ड छ, तृतीय पत्रमा पनि 3वटा खण्ड छ।
हजुर सर।
लिखितको परीक्षामा कुन कुनमा के के पर्छ?
सर, सेकेन्ड पेपरको फर्स्टमा चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धी रहेको छ, अनि खण्ड खमा संविधान सम्बन्धी रहेको छ, अनि त्यसमा नागरिक सचेतनाहरू पनि राखिदिएको छ, अनि थर्ड खण्डमा म्याथ सम्बन्धी हुन्छ सर। अनि थर्ड पेपरमा फर्स्टमा चाहिँ ऊ सार्वजनिक सेवा प्रवाहहरू हुन्छ, जुन प्रशासनतर्फ ऊ हुन्छ, अनि सेकेन्डमा लेखा सम्बन्धी हुन्छ, थर्डमा चाहिँ कानुन सम्बन्धी विषयहरू रहेको।
Well done sir.
तपाईँ तराई, नेपालको तराई भूभागबाट प्रतिनिधित्व गरेर हुनुहुन्छ यहाँले।
हजुर।
तपाईँले के संविधानद्वारा प्रदत्त समावेशी कोटा अन्तर्गत नाम निकाल्नु भएको हो वा केमा पोस्टिङ, केमा नाम निस्किएको छ हजुरको?
मेरो चाहिँ समावेशमा नाम निस्क्यो।
समावेशीमा।
हजुर।
समावेशीकरण गर्नको लागि के कस्ता औजारहरूलाई युज गरिन्छ?
हजुर।
हाम्रो अहिलेको वर्तमान परिप्रेक्ष्यमा वर्तमान कानुनले के कस्ता उपायहरू, विधिहरू गरेका छन्, अवलम्बन गरेका छन्, केही जानकारी छ हजुरलाई?
हजुर सर, थाहा भएन सर।
हजुरले मधेसी कोटा अन्तर्गत नाम निकाल्नुभयो।
हजुर।
मधेसी कोटाबाट कति प्रतिशत पदपूर्ति, निजामती सेवामा कति प्रतिशत पदपूर्ति हुने व्यवस्था छ?
27%।
27%, 22%।
है सरी सर, 22% छ। हजुर सर।
टोटल खुलेको पदको 22% वा कति, के को 22%?
45%लाई 100% मानेर 22% दिएको छ सर।
22%।
हजुर सर।
Okay, good.
एउटा मैले क्षेत्रगत प्रश्न सोधेँ तपाईँलाई।
हजुर।
तपाईँ मध्य प्रदेशबाट हुनुहुन्छ र हामीले यदाकदा सुन्ने गरेका छौँ मध्य प्रदेशमा सरकारी सेवा पास गर्ने मान्छेलाई तिलक अलि बढी आउँछ भन्ने सुनिन्छ। त्यसकै लागि लोकसेवा तयारी गर्नुभयो वा अरू केही त्यस्तो?
छैन सर, त्यस्तो केही छैन सर, छैन
त्यस्तो केही छैन। यो तिलक प्रथा भने कस्तो हो, केही जानकारी छ हजुरलाई?
सर। तिलक प्रथा त ऊ अब परम्परादेखि आइरहेको हो। हालै ऊ तराई क्षेत्रनिर बढी शिक्षित नभएकोले अहिले पनि त्यो चलिरहेकै हुन्छ, तर बिस्तारै शिक्षित भएपछि त्यो हट्छ जस्तो लाग्छ मलाई।
के हामी तपाईँ भोलि उत्तीर्ण भइसकेपछि तिलक नलिकन तपाईँले वैवाहिक जीवन सुरु गर्नुहुन्छ?
हजुर हजुर, गर्ने।
हामी कन्फिडेन्ट हुन सक्छौँ के आधारमा?
सर अब के हो भने तराईको ऊ महिलाहरूलाई लेडिजहरूलाई पनि शिक्षा दिएर अनि आफू जस्तै ऊ छनौट गरेर बिहे गर्न पाउँछ भनेर त दहेज त लिनु परेन नि सर।
सर,
समता र समानताका बिचमा के फरक छन्?
समता भनेपछि सर समानतामा हुन्छ, अनि समानता भनेपछि जुन पदमा छ त्यही पदमा राख्नु भने, जस्तै कि अब मानव म चाहिँ कुनै कि गेम हेर्दा जाँदाखेरि त्यो वालमा छ नि, अब सानो मान्छेले चाहिँ सर ऊ त्यो हेर्न पाउँदैन अनि ठुलो मान्छेले हेरिरहेको हुन्छ, त्यो चाहिँ समानता भयो। समता भनेपछि त्यसलाई केही राखेर अनि त्यो हेर्न लगायो भने यो समता भयो।
केही उपायहरू अपनाएर बराबरीको लेभलमा ल्याउने काम चाहिँ समता हो भन्ने कुरा हो।
हजुर हजुर हजुर
ओके, तपाईँहरूको पाठ्यक्रममा अन्तिमको परीक्षाको रूपमा चाहिँ कम्प्युटर पनि रहेको छ।
हजुर।
कम्प्युटरमा चाहिँ सिग्नेचर लाइन ल्याउनको लागि कुन मेनुमा, माइक्रोसफ्ट वर्डमा कुन मेनुमा क्लिक गर्नुहुन्छ?
सर इन्सर्टमा गएर त्यो लास्टको सेकेन्डवाला लाइनमा जस्तो लाग्छ मलाई सिग्नेचर लाइन छ, त्यहाँ गएर अनि आफ्नो नाम, पोस्ट अनि एड्रेस राखेर त्यो ओके गर्दाखेरि त्यो सिग्नेचर हुन्छ।
कपिराइट सिम्बलको लागि सर्टकट याद छ?
हजुर।
कपिराइट
चाहिँ त्यो पहिला चाहिँ सिफ्टले ब्रेक के भन्छ त्यो के भन्छ त्यसलाई सर बिर्सिसकेको छु, तर सर ठ्याक्कै उ गरेर भएन सर।
आउँछ, किबोर्डमा हात बसेपछि आउँछ।
हजुर त्यो आउँछ।
ओके, ठिक छ। तपाईँको कम्प्युटरका तयारीहरू पनि पक्कै राम्रै भइरहेको छ होला। नेपालीको लागि कुन फन्ट प्रयोग गर्नुभएको छ?
म चाहिँ रोमनाइज हो मेरो।
रोमनाइज्ड।
हजुर।
रोमनाइज्ड फन्ट कसले डेभलप गरेको हो?
सर थाहा भएन सर, सरी।
ए, मदन प्रसाद गुठीले डेभलप गरेको हो। यो फन्ट रोमनाइज र ट्रेडिसनललाई चाहिँ के भनिन्छ त? यसलाई हामी इनपुट ल्याङ्ग्वेज भन्छौँ, होइन?
ओके।
ओके, ठिक छ सर, अरू केही?
म एउटा छोटो प्रश्न सोध्छु। समाजप्रति तपाईँले मानौ सार्वजनिक सेवामा प्रवेश गर्नुभयो, समाजप्रति अरूले भन्दा फरक पुर्याउने योगदान एउटा भनिदिनुहोस् न।
हजुर।
तपाईँलाई हामी कसरी ट्रस्ट गर्न सक्छौँ समाजको लागि तपाईँ सार्वजनिक सेवामा प्रवेश गराउन योग्य व्यक्ति हो भनेर हामीले ट्रस्ट गर्न सक्ने एउटा आधार बताइदिनुहोस्। तपाईँले लेखेकै आधारमा, तपाईँले सल्भ गर्नुभएका समस्या समाधानकै आधारमा, तपाईँले प्राप्त गर्नुभएको अङ्ककै आधारमा भन्दा तपाईँलाई हामी के आधारमा विश्वास गर्न सक्छौँ तपाईँलाई सार्वजनिक सेवा प्रवेशका लागि?
सर समाजलाई चाहिँ सार्वजनिक सेवा प्रवाह गर्न म सधैँ समयमा अनि तत्पर सेवा प्रवाह गर्न तत्पर रहन्छु सर।
यो भन्नु हुनु अगाडि कि पछाडिसम्मको प्रतिबद्धता हो?
सर त्यो सेवा प्रवाह गर्नुभन्दा पहिलाको।
Thank you sir. ल, तपाईँको उज्जवल भविष्यको कामना, तपाईँको राम्रो होस्।
Thank you sir.
Welcome.